हेलो, धरहरामा एउटा कुकुर छ यहाँ, जापानिज पिस। कति राम्रो छ, कसले छोडेको हो कि अस्ति नै तिहारको बेलामा तपाईँहरूले चाहिँ पचकाएर डराएर भागेको हो कि। धरहराको 3 नम्बर गेटमा छ यो। कसैको हो भने लिन आउनु होला बिचरा। एकजना सेक्युरिटी भाइले राखिदिनु भएको छ, एकजना बहिनीले खाना खान दिनुहुन्छ, मैले पनि दिन्छु कहिले काहीँ। म त खासै भात बोकेर हिँड्दैन, बिस्कुटहरू मासु कहिले मासु हालिदिन्छ मैले कहिले कहिले। कसैले भने लिएर जानु होला, यस्तो गरी पालेर यस्तो बिचल्लीमा पाल्नु होला। यति राम्रो छ कुकुर चाहिँ, जापानिज पिस। कसैको हो तपाईँहरूको भने चाहिँ लिएर जानु होला। यो तिहारमा चाहिँ त्यो पचका पच्काउँदाखेरि निस्केर हिँड्ने जस्तो लाग्यो मैले। र कसै हो भनेपछि तपाईँहरूले चाहिँ लानु होला। यस्तो गरेर बिचल्लीमा पारिदिनु होला। यति आफ्नो घर खोजेको छ बिचरा, रुएको छ, कस्तै रुएको छ, आँखा रुएको छ। खाना खान दुःख पाउँछ, सुत्न दुःख पाउँछ बिचरा। मैले यहाँ यिनीहरूको एउटा खोर रहेछ, अनि त्यो खोरमा चाहिँ मैले रुएर कस्तो भएछ, खोरमा मैले एउटा त्यो पालेर ढाकिदिएको छु बिचरा। हुन त यहाँ सेक्युरिटी भाइहरूले पनि ओढ्ने ओछ्याउनेहरू दिनुभएको छ। एकजना बहिनीले खाना खान दिनुहुन्छ उहाँहरूले। कसै हो भनेपछि तपाईँहरूले चाहिँ यो लानु होला। जस यो तिहारमा त्यो पचकाले निस्केर हिँडेको जस्तो लाग्यो। मेरो कुकुर पनि त्यसरी हिँडेको थियो, मैले रञ्जना गल्लीबाट लिएर आएको होइन। यति राम्रो कुकुर लानु होला, यस्तो बिचल्लीमा पारिदिनु होला। यसले आफ्नो घर खोजेको छ। अब अरू कसैले लगेर पाल्यो भने पनि त सधैँभरिको लागि राम्रो गरी पाल्नु। यता हेर्न, कुची कुची, यता हेर्न, यता यता हेर्न, यता यता हेर्न छिटो। ओइ नक्कली नक्कली, यहाँ यता। तँलाई कसैले तेरो घरहरू छ भने लिएर गयो हुन्छ। बिचरा कति कस्तो उस गरी बस्छ। अहिले चाहिँ अलिकति तातो भएको छ यो कुकुर। त्यो तिहारमा चाहिँ त्यो पचका पच्काउँदा निस्केर हिँड्ने जस्तो लाग्छ। हुन त अब पालिसकेपछि कसैले पनि नछोडिदिनु होला यसो गरेर। जस्तो हामीभन्दा नि वफादार हो यिनीहरूको जात होइन। बिचरा यहाँ धरहरा 3 नम्बर गेटमा त्यो भाइहरूले राख्नुपर्छ। ए यति राम्रो छ। मैले यहाँ माथिबाट त्यो खोर त उहाँहरूसँग रहेछ, ओछ्याउने कुरा ओछ्याइदिनु भयो। मैले माथि पानी पऱ्यो भने भिज्ला भनेर तिरपाल किनेर ढाकिदिएको छु। एकजना बहिनीले खाना खान दिनुहुन्छ उहाँले। म त अब खाना बोकेर आउन त भ्याउँदैन होइन। फेरि यहाँ धेरै छ, अनि सबैलाई दिनदिनै लिएर आउनु अब सक्दैन। म पहिला कुरा म आफै बिरामी भएको भएर म खानाहरू उयो बोकेर नि हिँड्न सक्दैन। त्यही भएर बिस्कुटहरू त म कहिलेकाहीँ अब यहाँकोलाई एक दिन बेला दिन्छ, बहिनीले खाना खान दिनुहुँदैछ। अब एउटाले दिएको खानाले त यो त्यो ग्रुपलाई कति धेरै पेटभरि दिने कुरा भएन होइन। अलिअलि दिने हो, सबैजनाले अलिअलि गरेर उनीहरूको पेट भरिने हो होइन। अलिअलि भने नि उनीहरूलाई राहत हुन्छ होइन। तर यो कुकुर कसैको हो भने यो पप्पीलाई लानु होला। बिचरा एकजना बहिनीले परियानिजन गरिदिनु भएको छ, सुईहरू सबै हालिदिनु भएको छ। अहिले त एक वर्षको लागि सबै सुईहरू पनि राखिदिनु भयो अरे त्यो खाना खान दिने बहिनीले। अनि परियानिजन पनि लगेर गरिदिनु भयो होइन। तपाईँहरू कसैको हो भने लिन आउनु होला, लैजानु होला। मेरो त अलरेडी घरमा अब 3-4वटा कुकुर बाहिरपट्टि बसेर खान्छ। घरमा भित्रै दुईवटा छ, बाहिर 3वटा छ, 5वटा कुकुर छ। अब लैजाऊँ भने होइन। मेरो फेरि घर फ्यामिलीसँग कुरा नै मिल्दैन खासै। मैले मन पराउँछु, उहाँहरूले मन पराउनुहुन्न होइन। त्यही भएर चाहिँ यति राम्रो यसरी कसैको हो भने परियानिजन गरिदिनु भएको छ बहिनीले, लगेर आफ्नो कुकुर लगेर जानु होला। मलाई जहाँसम्म लाग्छ त्यो पचकाहरू पच्काउँदा चाहिँ यो तर्सेर भाग्यो, उसको मालिक फेला पर्न नसके जस्तो छ। कसैको हो भने धरहरा 3 नम्बर गेटमा छ, लगेर जानु होला। यसको नाम के हो? बिस्कुटहरू पनि नखाने रहेछ यसले, त्यो कलेजो र भात। अब आफ्नो मालिकले के दिने गरेको थियो, उसले केसँग खाना खाएको थियो, कसलाई के थाहा हुन्छ र बिचरा होइन। अनि बिस्कुट सिस्कुटहरू यसो हालिदिन्छु, अन्त खाँदैन उसले। मैले त्यहाँ त्यो कुकुरहरूको लागि काँचो मासु किनेर आउँछु, त्यो चाहिँ यसो हाल्यो भने चाहिँ अलिअलि त्यति पनि खाँदैन, एक दुई पिस मात्रै खान्छ, धेरै खाँदैन। त्यो बहिनीले कलेजो र भात दिनुहुँदैछ, त्यो चाहिँ खान्छ अरे। मैले आज एक दिन लिएर आइदिएको, अहिले त खायो। अब म त सधैँ लिएर आउन सक्दैन। फेरि यहाँ धेरैहरू छ, धेरैलाई अब म खाना बोकेर फेरि मेरो घरमा पनि यस्तै छ। अब मैले पप्पीहरू मन पराउँछु भने मेरो फ्यामिलीले पप्पी मन पराउनुहुन्न, अनि त्यस कारणले मैले त्यो बोकेर हिँड्न नि अप्ठ्यारो हुन्छ।
घरकोलाई त खान दिन्छु, वरिपरिकोलाई त अब मैले पनि छ। बेलुकामा अब 20-25 जनालाई मैले जे जे छ त्यही त्यही दिन्छु। यहाँनिर बोकेर आउनु त म सक्दैन, म पनि अलिकति बिरामी छु। त्यही भएर यो कुकुर, यो पप्पी मलाई एकदमै मन दुख्यो। कस्तो बिचरा यस्तो धुरु धुरु रोएको छ। यस्तो आफ्नो मालिक खोज्यो होला, नाम के हो थाहा छैन। अब कार्तिक मङ्सिर पुस 3 महिना भइसक्यो। कसैको हो भने 3 नम्बर गेटमा छ, लानु होला प्लिज। यसरी नछोडिदिनु होला। तपाईँहरूले पालिसकेपछि एउटा तपाईँहरूले बच्चा सम्झेर पालिदिनु होला यो कुकुर होइन। कुकुर नभन्नु होला, एउटा मैले घरमा सन्तान एउटा सदस्य एडप्ट गरेको छु भनेर सोच्नु होला होइन। लिएपछि सुरुबाट अन्त्य गर्नु होला। लिएर 2 दिन भिडियो बनाएर बिस्तारमा राखेर अनि बालबच्चा पाएर बेचेर तपाईँहरूले आफ्नो स्वार्थपूर्त पुरा गरेर नछोडिदिनु होला। यति राम्रो कुकुर पप्पी घर 3 नम्बर गेटमा छ। तपाईँहरू कसैको हो भने आएर लानु होला। ए आफ्नो मालिकको इन्तजारमा छ। अब हामीले खान दिन्छ, पछि लाग्छ, पछि लाग्दै हामी मेरो घरमा नभए मैले लगेर पाल्थेँ। मेरो त घरमै अलरेडी 2टा छ, बाहिर 3टा 5वटा छ। ए प्लिज कसैको हो भने लानु होला। उसको मालिकको इन्तजारमा छ, रोएको छ बिचरा। त्यो बहिनीले बिहानमा एक छाक खाना दिनुहुन्छ, अनि त्यहाँबाट अब त्यो एक छाक बिहानको 11-12 बजीबाट भोलिको 11-12 बजीसम्म त्यो खानाको इन्तजारमा बस्नुपर्छ ऊ होइन। प्लिज यस्तो नगर्नु होला। तपाईँको एउटा सन्तान ठानेर पाल्नु होला। तपाईँहरू भाडा बस्नेहरूले जस्तै अब हामी घर भाडा बसिन्छ भने यस्तो नपालौँ। पालेर भोलि आफू कतै घर जानु छ भने, डेरा सर्नु छ भने कुकुरलाई बिचल्ली बनाएर बाटोमा नछोड्नु होला, बरु पाल्दै नपाल्नु होला होइन। नपालेको राम्रो, अर्काको जिन्दगीमा खेलबाड गर्नु हुँदैन होइन। उनीहरूले पनि एउटा हाम्रो परिवार पाएको जस्तो लाग्छ होइन, तर हामीले छोडेर उनीहरूको जिन्दगी बर्बाद हुन्छ होइन। एउटा बच्चा सम्झेर पाल्नु होला, नत्र भने नपाल्नु होला। र तपाईँहरू घरमा जानुहुन्छ भने घरमै लिएर जानु होला, आउनुहुन्छ भने लिएर आउनु होला होइन। सक्नुहुन्छ भने त्यसरी पाल्नुहोस्। यदि सक्नुहुन्न बाटोमा छोडिदिनलाई, बिचल्ली गर्नलाई, यसो गरी पालेर यस्तो खोजखबरै नगर्ने भने त नपाल्नु होला। किन पाल्ने होइन? जे छ उसको जिन्दगी, उनीहरूको जिन्दगी आफ्नै जिन्दगीमा ऊ रमाइराखेको छ नि त होइन। ए यस्तो बिचल्ली छ, रुएर बिचरा कस्तो छ, नाम के हो, के खान्थ्यो उसले, बिस्कुट हालेर खाँदैन। अन्त एकजना बहिनीले कलेजो र भात ल्याइदिनुहुन्छ अरे, त्यही खाँदो रहेछ। अनि काँचो मासु मैले त्यहाँ अगाडि किन्न आउँछु पप्पीहरूको लागि, त्यो कहिलेकाहीँ मैले अलिकति मसिनो गरी हालिदियो भने 1-2 पिस खान्छ, नत्र खाँदैन। बिस्कुटहरू खाने भए त म लिएर एक दिन बेलामा आउँछु। अब हालिदिन्थेँ बिस्कुट पनि खान्न, अब कुन बिस्कुट खान्छ यसले, र नुनिलो खान्थ्यो कि हामीले त गुलियो लिएर दिन्छ होइन। त्यही भएर प्लिज यो चाहिँ कसैको हो भने लगिदिनु होला। यसो धरहरा 3 नम्बर गेटमा छ, सबैजनाले हेर्नु होला होइन, लानु होला। यसको आफ्नो मालिक कहाँ छ? एकजना बहिनीले परिवार निधन पनि गरिदिइसक्नु भएको छ। बिचरा 1 वर्षको सुईहरू हालिदिनु भएछ। उहाँ पनि डग प्रेमी हो, डगहरूलाई खाना खिलाउनुहुन्छ। मैले पनि भ्याएसम्म त मैले पनि खिलाउने हो। मेरो त घर वरिपरि उता यता गर्दै अब 20-25 जना हुन्छ। बिहानमा त दिँदैन मैले, बेलुका एक छाक चाहिँ दिन्छु। यति राम्रो छ, 3 नम्बर गेटमा छ। कसैको हो भने लानु होला आएर हजुर, यस्तो नगर्नु होला। र यसरी बिच बाटोमा छोडिदिने भएपछि यस्तो कुकुरहरू कहिले पनि नपाल्नु होला। पाल्नुहुन्छ भने एउटा आफ्नो सन्तान सोचेर पाल्नु होला, नपाल्ने भएपछि यसरी बिचल्ली पार्नलाई चाहिँ नपाल्नु होला। मेरो यही हो। हामीलाई पनि बिच बाटोमा लगेर भोलि छोरा बुहारीले छोड्यो भने के हुन्छ होइन? बिच बाटोमा छोडिदिएर हामी बुढेसकाल लाएर हामी यस्तै बिचल्ली पऱ्यो भने हाम्रो हालत के हुन्छ त्यही हो। हेलो नक्कली, यता हेर न, नक्कली नक्कली, मै राम्री, यता हेर न। कसले पालेको थिएँ, के खान्थे बिचरा, जे पायो त्यही नि नखाने, यो जिन्दगी नै बर्बाद।